आज चाहिँ मनिता नानाको मग्नी आउनुहुँदैछ। अन्त मनिता नाना चाहिँ रेडी हुनुहुँदैछ आफै।
म चाहिँ आधी मेकअप आर्टिस्ट।
उहाँ चाहिँ आधै आफै मेकअप गर्नुहुन्छ नि त, मलाई चाहिँ त्यस्तो आउँदैन हो। अन्त चाहिँ नाना चाहिँ आफैको लागि म चाहिँ रुङ्ने मात्रै उसको हो।
मलाई मेकअप गर्नु त कहाँ आउँछ त, अलिअलि त राम्ररी होइन। म चाहिँ खासमा चाहिँ यत्तिकै बसौँ भन्थेँ कि अलिअलि मेकअप गर्नु अरे नि बुवाहरूले भनेको
अन्त अलिअलि मेकअप, अन्त अलिअलि नक्कल पार्नु नि भनेर चाहिँ ऊ चाहिँ अलिअलि
भरे बेहुलाले क्यान्सल गर्छ भन्दै थियो नि त, त्यो भएर मलाई रिजेक्ट हुन्छ भनेर चाहिँ जबरजस्ती यहाँ मेकअप गर्नु लाउँदैछ है।
रिजेक्ट हुन्छ भनेर चाहिँ यहाँ उहाँ चाहिँ रेडी हुनुहुँदैछ। जबरजस्ती भए पनि रेडी हुँदैछ। अन्त जबरजस्ती गर्नु लगाएको उसलाई चाहिँ त्यहाँ चाहिँ आजको चाहिँ सबै रेडी भइसकेको छ। अन्त भेनाहरू पनि आउनुहुँदैछ अरे बाटोमा।
बेहुली चाहिँ एक्स्ट्रा देख्नुपर्छ नि त, अनि बेहुली त मेकअप गर्नु पर्यो नि।
बेहुली चाहिँ आजको लागि अलिकति भए पनि एक्स्ट्रा हुनु पऱ्यो, नभए यहाँ बेसी सालीहरू छ बेसी।
फेरि बेहुला झुक्किन्छ नि।
अन्त भरे भेना झुकेर अरू साली हेऱ्यो भने त नाना त अन्त त
साली मन पऱ्यो भने अचानक है
तिमीले चाहिँ प्लिज मेरोसँग नचम्किदिनु है, प्लिज, धन्यवाद, प्लिज म नचम्किन। साली घर आधी घरबारी हुन्छ अरे कि, अरूसँग चम्किनु तर मेरो बुढासँग चाहिँ नचम्किनु नि फेरि, म चाहिँ रुन्छु नि फेरि।
सोल्टीहरूसँग चम्किनु पर्यो है भनेपछि नाना।
प्लिज मेरो बुढालाई बक्स दियो।
उहाँ चाहिँ एकदम अब बाहिरदेखि चाहिँ हाँसिलो, अब पुरा जोक्स गर्छ, भित्रभित्र चाहिँ ऊ चाहिँ पुरा अब मन चाहिँ रुइरहेछ, ऊ पुरा इमोसनल पनि भइरहेछ। त्यहाँदेखि उहाँ ऊ मात्रै होइन, हामी पनि अलिअलि भए पनि इमोसनलै छौँ। ऊ चाहिँ किनकि मेरो सानो बचपनदेखिको साथी हो नि त, अन्त सँगै स्कुल जान्थ्यो।
तिमीलाई पनि देखाइदिउँ न ऊ
अब मलाई पनि देखाइदेऊ न त्यति,
अघि रुँदै थियो बाबु गएर, बाबुले अब
भन ल।
किनकि म पनि अलिकति भए पनि किनकि इमोसनलै छु, किनकि ऊ र म चाहिँ पुरा अब सानोदेखिकै एट्याच हो।
जान्छ अरे भनेर।
मभन्दा ठुलो ऊ चाहिँ हो र पनि, तर अब हामी स्कुल जाँदा आउँदा चाहिँ सबै सानो सँगै थियो नि त। अन्त चाहिँ अब खाँदा सुत्दाहरू पनि आन्द्रा चुट्टिलाहरू जस्तै हुन्थ्यो। अन्त जब हामी ठुलो भयो त्यहाँदेखि मात्रै हामी अब आफ्नो आफ्नो बाटोतिर परिस्थितिले गर्दा अलग अलग भयौँ। अन्त आज चाहिँ उहाँको फाइनली माग्नु आउँदैछ। अन्त उहाँलाई अब नयाँ जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अन्त Welcome.
Thank you.
यसो
को बिहे त 27 उहाँको चाहिँ आज चाहिँ माघी मात्रै राख्नुहुन्छ, उहाँ चाहिँ जानु हुँदैन। अन्त उहाँको चाहिँ यता पुरा धुमधामी बिहा हुनेछ। 4 र 7 तारिकको डेट निस्केछ, त्यो दुईटामा चाहिँ एउटा अब आज फिक्स हुन्छ। अन्त चाहिँ उहाँ जानुहुन्छ, तर उहाँ जानुहुन्छ तर पनि उहाँको चाहिँ ड्युटी यतै हुनुहुन्छ। उहाँ चाहिँ अन्त ज्यादा यतै बस्नुहुन्छ। तर पनि अलिअलि इमोसनल चाहिँ भइरहेको छु अहिलेदेखि नै, किनकि अलिअलि भए पनि मनमा कता कता अब नमजा हुँदो रहेछ नि त। अन्त सो यति भन्दै
उयो त मलाई रुवाउने रहेछ भगवान्।
मेरो सानो के भन्छ गन्तव्यलाई यहीँ राख्न चाहन्छु।
गन्तव्य।
धन्यवाद।
म चाहिँ स्टिल मेकअप गर्छु, धनमा लिएर गरेर के के भन्छौ नि तिमी। म चाहिँ रेडी हुँदैछु कि यहाँ आँसु झारे यार, यो अलिअलि लौ भनेको
ऊ चाहिँ अब रेडी हुँदैछ नि त, अब अलिअलि नक्कल पार्नु लाउनु हुँदैछ नि त बुबुले, अलिअलि भए पनि नक्कल पाल, अलिकति भए पनि एक्स्ट्रा हुनुपर्छ बेहुली भनेर चाहिँ। अन्त उहाँ चाहिँ रेडी हुनुहुँदैछ। अन्त अब एकछिनमा उहाँहरू आउनु भएकोहरू सबै हामी क्याप्चर गर्छौँ।
त्यही त।
Stay wait. अब कान्छीलाई के भन्नु छ आजको?
मलाई आज के भन्नु छ भने चाहिँ म चाहिँ आज मेन क्यामेराम्यान हो आजको, अनि राम्रो राम्रो भिडियो आउनेवाला छ, स्टे ट्युन। अन्त के भन्छ, सुरुदेखि अन्तसम्म म सबै भिडियो गर्नेछु कसरी माग्छ होइन भेनाले नानालाई।
अन्त मनिता नानालाई के भन्नु चाहनुहुन्छ हजुर?
अन्त नानालाई त खासै मेकअप गर्नु पर्थेन, अलरेडी राम्रै थिएन, तर एक्स्ट्रा देख्नु पऱ्यो नि त।